नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
नेपाल सरकारका सचिव यादव प्रसाद कोइरालालाई काठमाडौँ महानगरपालिका कार्यालयबाट विदाई गरिएको छ। महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत कोइरालालाई सोमबार विदाई गरिएको हो। महानगरको सभाकक्षमा आयोजित विदाई कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले कर्मचारी स्थायी सरकार भएको बताउँदै महानगरको विकासका लागि जनप्रतिनिधिसँगै कर्मचारीको पनि भूमिका महत्त्वपूर्ण रहने कुरामा जोड दिनुभयो।
धेरै काम गर्न बाँकी छ, के के काम गर्न सक्यौँ, अझ पनि हामीले गरेका राम्रा कामहरू नीति राम्रा छन्, कार्यान्वयनपछि अहिले पनि सन्तोषजनक भइसकेको छैन। त्यो सबैले आत्मसमीक्षा गर्नु, मैले आफ्नो ठाउँमा, उपमेयरले आफ्नो ठाउँमा, कार्यकारीले आफ्नो ठाउँमा, सबै विभागीय प्रमुख, महाशाखा प्रमुख, शाखा प्रमुखहरू र अन्य वडाका प्रमुखहरूले पनि समीक्षा गर्नुपर्छ। कतै त्यो महानगर निर्माणमा मेरो भूमिका कति रह्यो त, पर्सेन्टेजमा हेर्दाखेरि मैले कति गरेँ, मेरो लागि कति गरेँ, महानगरका लागि कति गरेँ, मेरो लागि भएन भने महानगरपालिका नगर्ने भन्ने मनोवृत्ति विकास भयो भने महानगरको विकास हुन सक्दैन।
प्रमुख प्रशासकीय संघको कार्यकालमा आफूले धेरै राम्रा अनुभवहरू आदान प्रदान गर्न पाएको भन्दै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सचिव कोइरालालाई नयाँ कार्यकालको पनि शुभकामना व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकामा आफू सरुवा भएँ भनेर मात्र त्यो होइन कि अझ यसलाई चाहिँ दिगो रूपमा कसरी लैजाने भन्ने कुरामा अझ उहाँको निर्देशनहरू हामीलाई आवश्यकता हुन्छ। हाम्रा कर्मचारीहरूलाई पनि तपाईँले टाइम टाइममा फोन गरेर या हाम्रो कर्मचारीले पनि उहाँप्रति चाहिँ सरसल्लाह लिएर अगाडि बढ्नुपर्छ भने, किन अब सामान्य प्रशासनमै जाँदै हुनुहुन्छ भनेपछि हामीसँग टचै हुनुहुन्छ उहाँ, टचमै जाने भएको कारणले गर्दाखेरि त्यो टचसँग चाहिँ हामी अझ टाढा जान सकेको छैन। त्यसैले त्यो निर्देशनमा चाहिँ हामी आशावादी छौँ।
कर्मचारीको सरुवा स्वाभाविक प्रक्रिया भएको भन्दै सचिव कोइरालाले महानगरमा आफ्नो एक वर्षे कार्यकाल अविस्मरणीय रहेको बताउनुभयो। आफूले गरेको कामको मूल्याङ्कन इतिहासले गर्ने बताउँदै उहाँले कर्मचारीलाई जिम्मेवार भई काम गर्न सुझाव दिनुभयो।
हामी आफ्नो त्यो ठाउँमा जानको लागि तपाईँ सङ्घर्ष गर्नुपर्दछ। त्यो हामीले प्राप्त गर्नुपर्ने चिजहरू पनि प्राप्त चाहिँ गर्नै पर्दछ। त्यसको लागि चाहिँ जस्तै कि म हातेमालो गर्न तयार छु, मैले यहाँ भए पनि अन्यत्र भए पनि जहाँसुकै बाहिर भए पनि मैले गर्दछु, तर मैले गर्नुपर्ने काम मेरो ड्युटी के हो, मैले त्यो ठाउँमा पोजिसन बसेँ मेरो काम के हो भन्ने कुरा चाहिँ यहाँले सोधिदिनु पर्दछ। यदि त्यो कारणले गर्दा उनीहरू हाम्रा काम रोकेका हुनु भनेदेखि तपाईँहरूले पुनर्विचार गर्नुहुन्छ भने मैले फेरि पनि विश्वास लिएको छु। किनभने मैले अहिलेसम्म यो तपाईँहरूले चाहिँ मसित धेरै गुनासो पनि गर्नुभएको छैन, तपाईँहरू आफ्नो कुरा चाहिँ राख्नुभएको छ, तर गुनासो मैले अन्यत्र जस्तै सुनेको छैन। एउटा महानगरपालिकाको ड्युटी के देखि मैले भनेदेखि नि तपाईँहरूले आफ्नो कुरा राख्नुहुन्छ, हामीलाई मार्का परेको कुरा, तर त्यो नचाहिँदो गुनासो राखेर तपाईँ आउनुभएको चाहिँ मलाई थाहा छ।
विदाई कार्यक्रममा महानगरका प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्कीले सचिव कोइरालाको कार्यकालमा महानगरमा प्रशासन सुधारका क्षेत्रमा उल्लेखनीय कार्य भएको भन्दै अब कर्मचारी समायोजनमा पनि त्यस्तै प्रभावकारी भूमिकाको अपेक्षा गर्नुभयो।
यो बिचमा एक वर्षको बसाइमा काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने चिजका पूर्वाधार, प्रशासनिक, आर्थिक धेरै चिजहरूमा हामीहरूले धेरै सुधार हामीले चाहिँ पाएको छौँ। प्रशासन सुधारमा त धेरै अत्यधिक मात्रामा सुधार हामीले गरेका छौँ भने खर्चको मित व्यवस्थामा पनि हामीले एकदम उहाँको कार्यकालमा चाहिँ हामीले धेरै सुधार हामीले चाहिँ गरेका छौँ। अरू पूर्वाधारका कुराहरू छन्, अरू धेरै चिजहरूमा चाहिँ उहाँबाट गरेको योगदानहरू चाहिँ हामीले कहिले पनि बिर्सिन चाहिँ नमिल्ने खालका योगदानहरू छन्।
सचिव कोइरालाको काठमाडौँ महानगरपालिकामा कुल 1 वर्ष 1 हप्ताको कार्यकाल रह्यो। 2076 वैशाख 2 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार कोइराला संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव पदमा स्थानान्तरण हुनुभएको छ। 2074 चैत 20 गतेको मन्त्री परिषदको निर्णय अनुसार 2075 वैशाख 2 गते महानगरमा हाजिर हुनुभएका कोइराला सोमबारबाटै मन्त्रालयमा हाजिर हुनुभएको छ। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि महानगरमा कर्मचारीको नेतृत्व गर्न आउनुभएका उहाँ तेस्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँको कार्यकालअघि सहसचिवलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको थियो। कोइरालाको स्थानान्तरणसँगै काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतमा केदार नेउपानेलाई नियुक्त गरिएको छ। नेउपाने प्रदेश नम्बर 1 का सचिव हुनुहुन्छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
बालबालिकाहरूलाई रतन्धो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग पोषण शाखाले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई वैशाख 6 र 7 गते देशव्यापी रूपमा भिटामिन ए को औषधि खुवाइयो। अभियान अन्तर्गत नै काठमाडौँ महानगरपालिका कार्यालयले स्थानीय स्तरमा गई महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा बुथ खडा गरी स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए को औषधि खुवाइयो। महानगरका 32वटै वडामा 279 बुथ मार्फत औषधि खुवाइएको थियो। कार्यक्रममा महानगरका सहरी स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्यले महानगरले नियमित रूपमा भिटामिन लगायतका अन्य कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। यद्यपि महानगर क्षेत्रका सम्पूर्ण बालबालिकालाई समेट्न चुनौतीपूर्ण भए पनि अभियान जारी राख्ने उहाँको भनाइ थियो।
महानगरपालिका हरेक वर्ष जस्तै यसपालि पनि हामीले सहयोग गरेका छौँ। हाम्रो काठमाडौँ महानगरभरि सबै ठाउँमा हामीले चाहिँ हाम्रो स्वास्थ्य स्वयं परिचारिकाहरूलाई चाहिँ सञ्चालन गरेर हामीले यो भिटामिन ए कार्यक्रम सञ्चालन गरेका छौँ। 6 महिनादेखि 5 वर्षका बालबालिकाहरूको चाहिँ नि यो पोषण सम्बन्धीमा स्लम एरियामा त्यतिको चाहिँ नि प्रभावकारी देखिएको छैन। जति भनौँ न हामीले गर्नुपर्ने प्रक्षेपण हो त्यो अनुसार चाहिँ भएको देखिँदैन। तैपनि हाम्रो पहुँच जहाँसम्म छ त्यो पहुँचमा चाहिँ हामीले चाहिँ रिकभर गरेका छौँ, त्यसलाई ओगटेका छौँ।
भिटामिन सेवन कार्यक्रममा बालबालिकालाई भिटामिन ए वितरणसँगै बालबालिकाको पोषणको अवस्था समेत जाँच गरिएको थियो। पोषण जाँचमा बालबालिकाको पाखुरालाई हरियो, पहेँलो र रातो रङले रङ्ग्याइएको फित्ताले नापिन्छ। यदि हरियो रङमा नाप आएमा त्यो स्वस्थ अवस्था हुन्छ। त्यस्तै पहेँलो धर्सोमा नाप आए त्यो कुपोषण सुरुवातको संकेत हुन्छ र रातो रङमा नाप आए त्यसले कुपोषण भइसकेको जनाउँछ।
बालबालिकाको पोषण अवस्था अनुसार उनीहरूलाई सूक्ष्म पोषक तत्त्व बालभिटा दिनुका साथै आवश्यकता अनुसार अस्पतालमा रेफर गरिन्छ। बालभिटा बालबालिकाको खानामा मिसाएर खुवाइने आइरन र भिटामिनको सम्मिश्रणयुक्त पोषण तत्त्व हो। 6 महिनादेखि 23 महिनासम्मका बालबालिकामा यसको प्रयोग गरिन्छ। विज्ञका अनुसार 23 महिनाभित्र 180 प्याकेट बालभिटा खुवाउनुपर्छ। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात भिटामिन ए कार्यक्रमसँगै यसको प्रयोग निरन्तर गरिएको छ। महानगरले अभियानका लागि 558 स्वयंसेविका परिचालन गरेको थियो। अभियानका दौरान छुटेका बालबालिकालाई अन्य समयमा पनि महानगरका स्वास्थ्य सेवा केन्द्र तथा स्वास्थ्य चौकीमा गई औषधि खुवाउन सकिने महानगरले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले यस वर्ष देशभर 50,25,383 बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य लिएको थियो। यसका लागि देशभर 36,000 बुथमा 60,000 स्वयंसेविका स्वास्थ्यकर्मी परिचालन गरिएको थियो।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयको अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2076-77 का लागि बजेट, नीति तथा कार्यक्रम तर्जुमाको चरणमा रहेकाले महानगरपालिका क्षेत्रभित्रका सम्बन्धित सबै वर्ग र समुदायहरूबीच आन्तरिक छलफल, अन्तर्क्रिया र विचार विमर्श गरी सम्बन्धित वडा कार्यालयमा मिति 2076 वैशाख 12 गतेसम्म योजना तथा कार्यक्रम पेश गर्नुहुन सम्बन्धित सरोकारवाला सबैलाई हार्दिक अनुरोध गरिन्छ। सरोकारवालाबाट प्राप्त भएका योजना तथा कार्यक्रमहरू र वडा समितिले आवश्यक देखेका अन्य योजना तथा कार्यक्रमहरू वडा समितिमा छलफल गरी काठमाडौँ महानगरपालिकाबाट उपलब्ध गराइएको मार्गदर्शन बमोजिम हुने गरी योजना तथा कार्यक्रमहरूलाई आर्थिक, सामाजिक पूर्वाधार, वातावरण तथा विपद र सुशासन तथा संस्थागत विकासमा छुट्टा छुट्टै वर्गीकरण र प्राथमिकीकरण गरी मिति 2076 वैशाख 15 गतेसम्म काठमाडौँ महानगरपालिकामा प्राप्त हुने गरी सिफारिस गर्नुहुन सबै वडा समितिहरूलाई यसै सूचना मार्फत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका, जेडिए कम्प्लेक्स, बागदरबार, काठमाडौँ। दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।